नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदाझै तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोडिदिनु भयो भने हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुनेछ। कुनै जिज्ञासा भए कमेन्ट गर्न सक्नुहुन्छ। जिज्ञासा सुरु गर्नुभन्दा अगाडि बजारमा आएका बजारसँग सम्बन्धित जानकारी जोडौँ। 15 मध्ये 8 वित्त कम्पनी घाटामा, एनपिएल बढेर नाजुक अवस्थामा, केही माथि तत्काल एक्सन लिनुपर्ने अवस्थामा भनेर यो फाइनान्सहरूको वित्तीय अवस्थाको चर्चा छ। फाइनान्सहरूको एनपिएल बढेर एक हिसाबले भन्यो भने बिजोग अवस्थामा छ। 3-4वटा बाहेक अरू फाइनान्सहरू एकदम रिस्की अवस्थामा देखिएका छन्। नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त ग वर्गका वित्तीय संस्थाहरूको प्रमुख वित्तीय सूचकमा पहिरो जान थालेको पहिलो त्रैमासिक रिपोर्टले देखाएको छ। गत भदौ 23 र 24 गतिको जेनजी आन्दोलनका क्रममा सार्वजनिक तथा निजी सम्पत्तिमा क्षति पुर्याएसँगै निक्षेप सङ्कलन, लोन प्रवाह तथा रिकभरीमा निकै ठूलो चुनौती थपिएपछि पहिला नै समस्यामा रहेका धेरैजसो वित्त कम्पनीहरूको अवस्था नाजुक बन्न थालेको देखिएको छ। साथै दसैँ तिहारको लामो बिदाले पनि फाइनान्स कम्पनीको ऋण असुली प्रभावित हुँदा ब्याज आम्दानी घट्न गई नाफामा सङ्कुचन देखिएको। केही वित्त कम्पनीहरूको खराब कर्जाको अनुपात हत्यास लाग्दो गरी बढेको समेत पहिलो त्रैमासको रिपोर्टले देखाएको छ। केही कम्पनीमा त केन्द्रीय ब्याङ्कले तत्काल शीघ्र सुधारात्मक कारवाही गरी जनताको लागि जोगाउनु पर्ने डरलाग्दो अवस्था समेत देखिएको छ। प्रफिटमा गएको त के देखियो त भन्दा मञ्जुश्री, गुडविल, आइसिएफसी, सेन्ट्रल, मल्टिपर्पस, त्यसै गरी श्री इन्भेस्टमेन्ट र जानकी फाइनान्स देखिन्छ। ती सबैमा पनि गत आर्थिक वर्षको सोही अवधिको तुलनामा नाफा चाहिँ घटेको छ है, कुनैमा पनि बढेको देखिएन। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 15 फाइनान्समध्ये 7 कम्पनी मात्रै खुद नाफामा उक्लिएका छन् भने 8 कम्पनी घाटामा छन्। हेर्नुहोस्, अब हामी चुज गर्दाखेरि यो नाफामा गएका कम्पनीतिर मात्रै ध्यान दिनु पर्यो भने रिलायन्स फाइनान्स, पोखरा फाइनान्स एकदम ठुलो घाटामा गएका कम्पनीमा तत्काल नजाँदा नै राम्रो होला कि भन्ने छ। अन्तिममा मैले कुन बेस्ट हुन्छ भन्नेमा पनि मेरो पर्सेप्सन दिन्छु। यो लिस्ट नाफामा गएका मध्येबाटै हामी चुज गर्छौँ। अब फाइनान्समा चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म 15 फाइनान्समध्ये 7 कम्पनी मात्रै नाफामा छन्। नाफामा रहेका कम्पनीको पनि गत आर्थिक वर्षको तुलनामा नाफा पनि घटेको छ। सो अवधिसम्म सबैभन्दा धेरै नाफा कमाउने कम्पनीमा मञ्जुश्री फाइनान्स रहेको छ। यो कम्पनीले 4 करोड 63 लाख रुपियाँ नाफा कमाएको छ। कम्पनीले गत आर्थिक वर्षको तुलनामा 50.76% घटेको छ। पहिलो त्रैमासमा घाटा बेहोर्ने कम्पनीमा Progressive Finance, Gorkha Finance, Best Finance, Samriddhi Finance, Nepal Finance, Pokhara, Reliance Finance, Guhyeshwari Merchant and Finance रहेका छन्। इपिएसमा पनि गिरावट देखिन्छ। मञ्जुश्रीको 13.73 रुपियाँ छ, मल्टिपर्पस एमपिएफएलको चाहिँ 8 रुपियाँ छ, सेन्ट्रल फाइनान्सको 7, आइसिएफसीको 7, श्री इन्भेस्टमेन्ट 1 रुपियाँ र जानकी फाइनान्स 1, अनि अरूमा चाहिँ गुडविल फाइनान्सको 0.99% छ। अरू कसैको पनि राम्रो देखिएन। करपछिको नाफालाई कुल सेयर सङ्ख्याले भाग गर्दा आउने प्रतिफललाई नै प्रति सेयर आम्दानी भनिन्छ। यो सूचकले कम्पनीको मुनाफा आर्जनको क्षमता देखाउने हुँदा कम्पनीको आधारभूत पक्षको विश्लेषणको प्रमुख सूचकको रूपमा लिइन्छ। समीक्षा अवधिसम्म सबै कम्पनीको इपिएसमा तीव्र गिरावट देखिएको छ। सबैभन्दा धेरै इपिएस मञ्जुश्रीको 13.73 रुपियाँ मात्रै रहेको छ। पहिलो त्रैमाससम्म Pokhara, Samriddhi Nepal, Guhyeshwari Merchant, Progressive, Gorkhas, Best, Reliance फाइनान्सको इपिएस भने नेगेटिभ रहेको देखिन्छ। खराब कर्जा अनुपात बढ्दा नाफामा सङ्कुचन देखिएको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको एनपिएल 5% वा सोभन्दा बढी पुगेमा उक्त संस्थालाई निगरानीमा राखिन्छ। तर चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म 12 कम्पनीको एनपिएल 5% माथि पुगेको छ। सबैभन्दा धेरै जानकी फाइनान्सको 53.80% छ। कम्पनीको एनपिएल गत आर्थिक वर्षको तुलनामा 40%ले बढेको देखिन्छ। मर्जरको अन्तिम चरणमा रहेको समृद्धि फाइनान्स र पोखरा फाइनान्सको खराब कर्जा अनुपात 9.67% र 10.76% रहेको छ। समृद्धिले खराब कर्जाको अनुपातमा तीव्र सुधार गरेको देखिन्छ भने पोखरामा ठिक विपरीत गत वर्षको सोही अवधिको तुलनामा खराब कर्जाको अनुपात झन्डै 3 गुणाले बढेको छ। Best Finance, Reliance Finance, Pokhara Finance, Central Finance, Nepal फाइनान्सको खराब कर्जा अनुपात 10% माथि छ। आइसिएफसी फाइनान्सको 2.77, श्री इन्भेस्टमेन्टको 3.34 र मञ्जुश्रीको 4.13% एनपिएल रहेको छ। अब हामीले ट्रेडको लागि अथवा भनौँ न फाइनान्समा अलिक केही सुरक्षित भनेको तिनवटा कम्पनी देखियो होइन, आइसिएफसी, श्री इन्भेस्टमेन्ट, एसआइएफसी, एमएफआइएल अनि एउटा एमपिएफएलको पनि ठिकै छ क्यारे, कमै छ जस्तो लाग्छ, हेरौँला अहिले। डिस्ट्रिब्युटेड प्रफिटमा चाहिँ पोजिटिभ भयो भनेको एउटा आइसिएफसी छ, अर्को मञ्जुश्री छ, अर्को श्री इन्भेस्टमेन्ट छ। यो बाहेक कुनैको पनि वितरण गर्न मिल्ने मुनाफा नदेखिएको अवस्था छ है त। मल्टिपर्पजको देखाएन। फाइनेन्स कम्पनीहरूले आर्जन गरेको मुनाफाको केही प्रतिशत रकम लगानीका प्रतिफल बाँड्नका लागि वितरण योग्य मुनाफा शीर्षकमा छुट्याएको हुन्छ। समीक्षा अवधिमा अधिकांश कम्पनी लाभांश दिन नसक्ने अवस्थामा देखिन्छन् भने मञ्जुश्री फाइनेन्स, आइसिएफसी फाइनेन्स र श्री इन्भेस्टमेन्ट फाइनेन्सले मात्रै वितरण योग्य मुनाफा धनात्मक देखिन्छ भने बाँकी सबै ऋणात्मक छ। मञ्जुश्रीको लाभांश क्षमता 10.47, आइसिएफसीको 13% र श्री इन्भेस्टमेन्टको 6.43% रहेको छ भने पोखरा फाइनेन्सको 149.56% नेगेटिभ छ। हेर्नुहोस् त, पोखराले त अब कति वर्षसम्म दिन सक्दैन यो अवस्थाले त भन्ने कुरा साध्य नै भएन है। अब फाइनेन्सबाट यो रिपोर्ट हेरिरहँदा के लाग्यो भन्दाखेरि फाइनेन्सबाट अलि बढी सुरक्षित भनेको अहिलेको रेट सबै कुराले सबैभन्दा सुरक्षित मलाई एसआइएफसी लाग्यो होइन। मूल्य पनि सस्तो छ नि त 490, अनि यो आर्थिक वर्षमा पनि अहिले 6% दिन सक्ने क्षमता राखेको थियो भने नेक्स्ट इयरमा पनि त्यो क्षमता देखियो भनेपछि एउटा तपाईँले फाइनेन्सबाट यो सुरक्षित देख्न सक्नुहुन्छ। त्यसपछि गएर तपाईँ आइसिएफसी फाइनेन्सलाई पनि सुरक्षित देखियो लगानीका लागि, आइसिएफसी फाइनेन्स पनि है 619मा भनेपछि अब पहिलो सपोर्ट 620, दोस्रो सपोर्ट 597, लगभग 600। तर कुरा के हो भने फाइनेन्स नै सुस्तायो भने यिनीहरू मात्रै बढ्ने भन्ने कुरा त भएन नि त। अनि अर्को एमएफआइएल भयो, त्यसपछि गएर एमएफआइएल कहाँ गएर किन्ने त भन्दा 570 लगभग 545सम्म पनि आउन सक्छ है। फाइनेन्सको रिपोर्टले त्यो तल ल्याउन सक्छ। अनि गएर हजुरको एसआई, अनि अर्को चाहिँ एमपिएफएल, अलिक कम सप्लाई भएकोमा एमपिएफएल है। यति चारवटा बढी सुरक्षित हुने। एमपिएफएलको पनि ठिक ठिकै छ, त्यस्तो नराम्रो छैन। लगभग कहाँ पाउनुहुन्छ हजुरले 513 अथवा चाहिँ तपाईँ 528 पहिलो सपोर्ट होइन, वा यो ट्रेन लाइनको ब्रेकआउट पछि यही चारवटामा चाहिँ तपाईँ फाइनेन्समा बढी सुरक्षित हुनु। यो बाहेक अरूमा चाहिँ फाइनेन्समा तत्काललाई चाहिँ नगएकै राम्रो भन्ने चाहिँ देखियो है। खर्च नियन्त्रण भएसँगै प्योर एनर्जीको नाफामा 71%को बढोत्तरी देखिएको छ। प्योर एनर्जी लिमिटेडले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 90,05,000 रुपियाँ बराबरको खुद नाफा आर्जन गरेको छ। यो रकम अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 71.21%ले बढी हो। अघिल्लो आर्थिक वर्षको पहिलो त्रैमासमा भने कम्पनीले 52,49,000 रुपियाँ बराबरको खुद नाफा थियो। पहिलो त्रैमाससम्म कम्पनीले 6,55,00,000 रुपियाँ बराबरको कुल आम्दानी गरेको छ। अघिल्लो आबोमा भने कम्पनीले 6,62,00,000 रुपियाँको प्योर आम्दानीको के छ त प्रति सेयर आम्दानी 4 रुपियाँ 50 पैसा, प्रति सेयर नेटवर्थ 101 रुपियाँ, तरलता अनुपात 0.51 रुपियाँ, डिस्ट्रिब्युटेड प्रफिट चाहिँ देखाएन होइन। यस ठिक ठिकै टाइपको मान्नु पर्यो प्योर एनर्जीलाई, 100भन्दा एबोको नेटवर्थ, इपिएस पोजिटिभसम्म। लाभांश नै केन्द्रित भएर त त्यति लगानीको लागि उपयुक्त नहोला, तर हजुरले चाहिँ ट्रेडको लागि हेर्न मिल्ने मध्येको कम्पनी हो। आइपिओ आइसकेपछि 1300सम्म पुगेको थियो भने अहिले 779 भनेपछि यो लेभलमा केही हदसम्म लिन मिल्छ र तपाईँले अर्को सपोर्ट बलियो सपोर्ट चाहिँ 722मा पाउनुहुन्छ। यो दुईवटा लेभललाई चाहिँ बाईको लेभलको रूपमा बुझ्न सकिन्छ। रिपोर्टले पनि गत आर्थिक वर्षभन्दा त्यस्तो थोरै नाफा पनि देखायो भनेपछि ट्रेडको लागि चाहिँ ठिकै कम्पनी हो भन्नुपर्छ है प्योर एनर्जीलाई। प्योर भयो अनि त्यसपछि गएर एनडब्लुसिएल भयो, यिनीहरूमा चाहिँ केही मुभ कुनै बेला आउन सक्छ। अब एनडब्लुसिएल भयो होइन, लगभग 753तिर हेर्न सकियो। अनि गएर अर्को एउटा छ टिटिएल भन्ने ट्रेड टावर कम्पनी भन्ने पनि नयाँ टाइपको छ कि अरू केही आधार नभए पनि नयाँ क्यारेक्टर भएको कम्पनी भएर बढ्न सक्ने सम्भावना फ्युचरमा रहन्छ। यिनीहरूलाई यसो विशेष वाचमा ट्रेडको लागि हेर्न सकिन्छ है त। त्यसपछि अब तपाईँका जिज्ञासातर्फ लागौँ। फाइनेन्समा त्यही नै रह्यो है त कुराकानी। अब जिज्ञासाहरू जोडौँ है त। दीपक भूषाल सर लभ रियाक्सनको लागि धन्यवाद। एसआरएलआईको बारेमा भन्नुहुन्छ। एसआरएलआई हजुरको एसआरएलआईको तपाईँको सपोर्ट 1मा आइपुग्यो है। अब चाहिँ पर्खिनु पर्ला, सपोर्टमा आयो। बोलिङ्गरको मिडल ब्यान्ड सपोर्टबाट फर्किन सक्ने सम्भावना छ, वेट एन्ड सीमा बस्नु पर्यो। यहाँबाट पनि तर लाग्यो भने फेरि अर्को नेक्स्ट स्टप लस हिट हुन्छ र त्यसपछिको सपोर्ट भनेको 365तिर हुन्छ है। टार्गेट पहिलो 400को एचिभ गरेर तलतिर झरिरहेको छ है त। त्यसपछि हजुरको अर्को जिज्ञासा जोडेँ, I am new to trading and struggling with losses. Can anyone share real advice on how to start making consistent profits? लगातार फाइदा कसरी कमाउने भन्ने सन्दर्भमा त अब हार्ड एन्ड फास्ट रूपमा चाहिँ ट्रेडिङ रुलहरू फलो गर्नु नै तपाईँ भनेको विकल्प हो। त्यसमा लगातार कमाइँदैन। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि घाटा कम गर्ने गरिन्छ है, घाटा कम हुने गर्छ। घाटा भइरहने अवस्थामा भने अरू बेला पनि नाफा राम्रो त होइन, जस ठिकै नाफा हुन्छ। हार्ड एन्ड फास्ट रुलमा चाहिँ तपाईँले ट्रेड गर्नुभयो भने भनेको ट्रेडिङका रुलहरू स्ट्रिक्टली फलो गर्ने, जस्तो टार्गेटमा प्रफिट बुक गर्ने, दायाँ बायाँ नहेरेर, अनि यता स्टप लस भयो भने बेचिहाल्ने, घाटा कम गरिहाल्ने, त्यो खालको स्ट्राटेजी गर्नुभयो भने तपाईँले घाटा कम गर्दै ठिकै नाफा कमाउन सक्नुहुन्छ भन्ने लाग्छ। तमोरको कुरा गर्नुहुन्छ भने वान अफ the फन्डामेन्टल stock मध्येको हाइड्रो हो होइन, तमोर हाइड्रो चाहिँ, तर मुभमेन्टम पटक्कै देखाएको छैन। सपोर्ट वानमा आयो है, 460मा केही जोखिम लिन मिल्छ। धेरै झऱ्यो भने 450तिर यो लेभल भनेको थप्ने किन्ने राख्ने नै लेभलहरू हुन् भन्ने लाग्छ मलाई। त्यसपछि गएर हजुरको एमडिबी बारे भन्नुहुन्छ। एमडिबीको कुरा गर्नुहुन्छ भने एमडिबी अझै पर्खिनु पर्ला, S1मा त आयो होइन। अब बोलिङ्गरको मिडल ब्यान्ड ब्रेकआउट भएपछि किन्ने होइन भने तपाईँले 530को लेभलमा थप्ने है त, यही नै हो एमडिबी। त्यसपछि हजुरको अर्को छ एभरेस्ट ब्याङ्कको बाई पोइन्ट भन्नुहुन्छ, इबिएल। एभरेस्ट ब्याङ्कको सपोर्टमा 619 पहिलो सपोर्ट हो। यही लेभलमा हामी 600 यसो गर्न सकिन्छ, बाई अहिले पनि गर्न मिल्यो। लगभग 620 भन्दा तल भोल्युम सेट लाग्यो भने स्टप लस गर्नु होला। एमएसिडीमा बाई सिग्नल देखियो, बढ्दो क्रम देखिन्छ। ट्रेन्ड लाइनको ब्रेक हुन्छ भने यसले तपाईँलाई 696को पहिलो टार्गेट दिनेछ है त। फर्स्ट क्वार्टर अनुसार सबैभन्दा अब्बल रिपोर्ट निकाल्न सफल ब्याङ्क हो यो। गुरु एमएलबिएल भन्नुहुन्छ। एमएलबिएलको कुरा गर्नुहुन्छ भने लाभांश घोषणा हुन बाँकी छ है, यसको 11% क्षमता हो, कति दिन्छ थाहा छैन। 378मा छ, 370, 360हरू भनेका किन्ने लेभल हुन्। टार्गेट 1 400 हुन्छ है। अहिले मिड रेन्जमा बसिरहेको छ। सेलभन्दा पनि बाईको लागि हेर्नुपर्ने लेभल देख्छु म एमएलबिएलको। सानिमा जिआइसीको buy point and target first and second भन्नुहुन्छ। सानिमा जिआइसी नन लाइफबाट, नन लाइफमा ठुलो झड्का छँदैछ होइन। सानिमा जिआइसीको कुरा गर्दाखेरि 453 पहिलो सपोर्ट अनि गएर 437 दोस्रो सपोर्ट है किन्ने लेभलहरू। टार्गेट 1 चाहिँ अबको हाम्रो हुन्छ 495 है त, 495 पहिलो सपोर्ट हुन्छ। एमसिएचएलको बारेमा भन्नुहुन्छ, कम सप्लाई अर्थात् अल्ट्रा लो क्यापमा सबैभन्दा सस्तो छ हाइड्रो पावरमा है, not bad. अब हजुरले बेच्ने पहिलो लेभल भनेको यसले यहीँबाट आजबाट माथिल्लो यात्रा दिन्छ भने एउटा पोजिटिभ पक्ष के बन्छ भन्नुहुन्छ भन्दाखेरि हायर हाई बनाउन सक्ने सम्भावना र अहिले यहीँबाट फर्क्यो भने त हायर लो पहिले पनि पोजिटिभ छ यो, किन भन्दा यहाँ लो बन्यो, यहाँ हायर लो बन्यो, फेरि पनि तपाईँको 465सम्म झर्छ भने पनि त्यसपछि बढ्छ भने पनि हायर लो बन्दै माथितिर गइरहेको देखिन्छ। तर दुःखद पक्ष के रह्यो, यहाँ एउटा हाईपछि लोवर हाई बनाएको थियो। सो अब हामीले चाहिँ टार्गेट 540 जतिको लिएर अहिले पनि बाई गर्न मिल्छ होइन। होइन तपाईँसँग छ भने अहिले वेट एन्ड सीमा बस्ने लेभल हो भन्ने लाग्छ है। बाई सिग्नल स्टिल भ्यालिड छ। जेबिएलबीको बारेमा भन्नुहुन्छ। जेबिएलबीले 25% दिन सक्ने क्षमता राख्छ, दिन्छ पनि भन्ने लागेको छ, किनभने घट्न मानेन, सिम्टम्स पोजिटिभ नै छ। यसले 1404को लेभललाई रेस्पेक्ट गर्यो, 1400लाई रेस्पेक्ट गर्यो। मलाई लाग्छ यसले बम्पर लाभांश 25% दियो भने 1600सम्मको यात्रा तय गर्न सक्छ है त। त्यही हो तत्काल लागेको पर्सेप्सन चाहिँ।
सिटी पनि हेरिदिनुहोस् न, 900 को डब्लुसिसीका खासै स्टप लस गर्न मन नै लाग्दैन अनि टाइम पनि हुँदैन, आउट अफ नेपाल छु भन्नुहुन्छ। अनि तपाईँले राइट खानुभयो होला। अब तपाईँको एभरेज त तल पऱ्यो 900मा किन्नुभएको साथीहरू, एभरेज कति भयो ख्याल गर्नु होला। अनि अब प्रफिट पनि बुक गर्नुहोस् न बेला बेला है। टार्गेट 1 584, 649 सेकेन्ड टार्गेट पोजिटिभ छ अप टु now. इन्टरडेमा 500को नियर आउँछ भने केही जोखिम लिन है। पोजिटिभ सर्किट लागेपछि नेगेटिभ सर्किट पनि लाग्ने गर्छ नि त। एचइआई के गर्दा ठिक होला भन्नुहुन्छ। एचइआई अब यस्तो छ, एचइआई 460 को नियर आयो भने थपिदिनु भए ठिक होला है, धेरै सोच्नु नपर्ला। टिपिसी र वरुणको एनालाइसिस भन्नुहुन्छ। टिपिसीमा पोजिटिभ नै सेन्टिमेन्ट देखियो थियो होइन। अब के छ हेरौँ। टिपिसीको कुरा गर्दाखेरि तेह्रथुम पावर कम्पनी यसमानमा आएको छ, आज पर्खिनुहोस् है, यहाँबाट तल लाग्छ। 303लाई पनि रेस्पेक्ट नगरेर तल फर्किन थाल्यो भने 303 पनि होइन, हजुर 308भन्दा तलतिर क्लोज हुन थाल्छ भने बेच्नु होला। 270सम्म झर्न सक्छ र तपाईँले 350तिर पुगिरहँदा प्रफिट बुक पनि गर्न पर्छ है। त्यसरी टोटल किता 80 लाख हो, not very bad है, ठिकै छ। यसको राइट आएर पनि लिस्टिङ भइसक्यो हो क्यारे। रिपोर्ट राम्रो आएसँगै यसमा राम्रो मुभ देखिएको थियो केही समय अगाडि। सिएलआई सेल टार्गेट भन्नुहुन्छ। सिएलआईको सिटिजन लाइफ इन्सुरेन्स, सिएलआईको यही नै हो, पहिलो टार्गेट 480 हो है, एचिभ गरेको छ यसले लगभग लगभग। अनि त्यसपछि सेकेन्ड टार्गेट 520 हुन्छ। अहिले फर्स्ट टार्गेट एचिभ नै गरेको देखिन्छ। आइजिआई सेल टार्गेट भन्नुहुन्छ। आइजिआईको पहिलो टार्गेट चाहिँ 445 हो, त्यसपछि तपाईँले 475, थर्डमा 543। बिडिसीको भन्नुहुन्छ। बिडिसी हिजो राम्रो बढ्यो क्यारे होइन। बिडिसीको कुरा गर्दाखेरि हजुरको हायर लो बनाएको छ। अब यसमा चाहिँ तपाईँको टार्गेट 1 भनेको 604, टार्गेट 2 भनेको चाहिँ 670, थर्ड भनेको 728 हुन्छ। अनि यो अपरेटर भएको स्टक चाहिँ हो। अबको मुभमा तपाईँ निस्किनु होला। किन निस्किनु होला भन्दाखेरि 26 को 4 महिना 16 तारिकमा यो अनलक हुने हो। हरेक मुभहरू यसको निस्किने मौका हुन् है। नमस्कार गुरु, धन्यवाद हजुरलाई भन्नुभएको छ। नमस्ते। नबिलको एनालाइसिस भन्नुहुन्छ। नबिलको रिपोर्ट पनि राम्रो आएको मध्ये ब्याङ्क पर्यो होइन। नबिलको रिपोर्ट राम्रै छ। हजुरले चाहिँ बाई गर्ने यो लेभल हो है, 502तिर मजाले बाई गर्न मिल्यो। बाई जोनमा नबिल इन्भेस्टर साथीहरूको लागि। आरएनएलआईको नेक्स्ट सपोर्ट भन्नुहुन्छ। आरएनएलआईको नेक्स्ट सपोर्ट, आरएनएलआईको नेक्स्ट सपोर्टको कुरा गर्दा 460 अब नजिकको पहिलो सपोर्ट है। एमएफआइएल 700को छ भन्नुहुन्छ। मैले लाउन्स नखाएर बेचिदिनुहोस् भनेको थिएँ। अब 570 545तिर आइरहँदा एभरेज सिचुएसन हेरेर आत्तिनु परेन हजुर। मेरो बाइजोन भन्नुहुन्छ। मेरोको 721 बाइजोन। बिएचएलको एनालाइसिस भन्नुहुन्छ। बिएचएलमा धेरै साथीहरू फस्नुभयो होइन र, धेरै साथी फस्नु भएको छ यसमा। माथि एक ठुलो फल दिएको थियो। बिएचएल 173 बाइजोन हुन्छ है। 3 करोड 66 लाख किता हो। स्विङ जाँदाखेरि निस्केर अलिक राम्रोतिर लाग्दा पनि हुन्थ्यो भन्ने सुझाव पनि हो। इएसपिएलको फुल एनालाइसिस भन्नुहुन्छ। इएसपिएल इस्टर्न पावर कम्पनीको सपोर्टमा चाहिँ आयो होइन, लगातार ठाडो फल भएर यसमा पनि है। 65 लाख किता रहेछ टोटलमा भएर अनलक भएको 11 महिना 3 तारिक।
इपिएस 1 रुपियाँ मात्र रहेछ। 65 लाख किताको 414मा यसको मूल्य छ। सपोर्ट त भयङ्कर ठुलो सपोर्टमा आइपुग्यो। अब यहाँबाट तल चाहिँ नजाला सर है, 385 भन्दा तल नजाला। 385मा केही जोखिम पनि लिन मिल्छ। र तपाईँले पहिलो टार्गेट कहाँ राख्ने त भन्दाखेरि 445को राख्नु होला। धेरै ठुलो पनि एक्सपेक्टेसन गर्नु हुँदैन, अनलक खुलेको कम्पनी हो। एमकेएचसी के गर्ने होला? एमकेएचसीको कुरा गर्नुहुन्छ भने मायाखोला हो। मायाखोलाको अनलक डेट नजिक आउनु लाग्यो, 26को 2 महिना 9 तारिक हो। अब नजानु होला, स्विङमा निस्किनु होला भन्ने सुझाव हो। पहिलो टार्गेट 389, दोस्रो चाहिँ हजुरको 420। त्योभन्दा बढीको टार्गेट दिन अब मुस्किल छ है अनलकभन्दा अगाडि। प्रभुको एनालाइसिस भन्नुहुन्छ, प्रभु त हिजो फल डाउन भएको छ क्यारे होइन, राम्रै तरिकाले। प्रभु ब्याङ्क अब 186को सपोर्टमा आउँछ, सेल सिग्नल आयो, यहाँ पनि थामिएन भने फेरि सोचौँला, यो धेरै स्ट्रङ सपोर्ट हो है, यहाँबाट फर्किन्छ भन्ने अपेक्षा मैले राखेको छु। एमएलबिएलको कुरा भयो। माउन्टेनको बाई गर्दा कस्तो होला बोनस खानको लागि भन्नुहुन्छ। माउन्टेन बाई गर्न मिल्यो बोनस खाने गरी, यो जो त टार्गेट हिट गरेको छ 618सम्म आउँछ कि चान्स दिन सक्छ, तर लिन मिल्छ है साथीहरू, लाभांश खाने गरी पनि लिन मिल्छ। यसलाई के पर्यो, जेबिएल उठाउँदै गर्दा हुन्छ सर, लङ टर्म। एनएमई बाई गर्दा हुन्छ भन्नुहुन्छ, हुन्छ भन्छु म त। 10% डिभिडेन्ड क्यापेसिटी हो, दिन्छ भन्ने आश छ, हेरौँ। गत आर्थिक वर्षमा पनि दिएको होइन, 234मा छ, दिनुपर्ने हो, दिन्छ भन्ने पनि लागेको छ। प्रफेलको जोखाना भन्नुहुन्छ, प्रफेलबाट निस्किएर मैले अघि लिस्टमा भनेको चारवटातिर लाग्ने कि चारमध्ये, तर सपोर्टमा छ 459, टार्गेट हुन्छ 512, स्टपलस हुन्छ तपाईँको 450, नेक्स्ट सपोर्ट छ तपाईँको 420 है। रिपोर्ट खासै उत्साहजनक छैन, यस्तो यस्तोबाट चाहिँ निस्किएर थोरै फन्डामेन्टल सपोर्ट गरेकोतिर लाग्दा हुन्छ फाइनेन्समा। हुन त फाइनेन्स सेक्टर बढ्यो भने जस्तो पनि बढिहाल्छ। जिएलएच के गर्दा होला भन्नुहुन्छ, जिएलएच अब एभरेज गर्ने बेला आउनु लाग्यो मित्र है। 254 हो कतिमा यसको सपोर्ट थियो, बढीमा 40 आउला है, 240 त्यतातिर चाहिँ एभरेज डाउन गर्नुभएको छ। तमर बाई गर्दा हुन्छ। नमस्कार सर, इएचपिएल र युएसएचइसी किन्नको लागि कुन ठिक होला? युएसएचइसी सर है, इएचपिएल भन्दा युएसएचइसी रिकमेन्ड गर्छु म त, धेरै स्ट्रङ पनि छ, त्योभन्दा राम्रो छ फन्डामेन्टल्ली। 8 रुपियाँ इपिएससी छ, वितरण गर्न मिल्ने मुनाफा पनि देखिन्छ। 440, 432 कतातिर आउँछ, यसलाई बढी रिकमेन्ड गर्न चाहेँ है त। सर नमस्ते, आरम्भ 14 तारिकको एनालाइसिस भन्नुभएको छ। एसिएल बिएसएल है, एसिएल बिएसएल आरम्भ 14 तारिकको 1000 पहिलो सपोर्ट हो, अर्को सपोर्ट 950 हो। 950 आयो भने त नछोड्दा हुन्छ, अहिले पनि पार्सियली लिन मिल्ने लेभलमा छ। टार्गेट 1050 पहिलो है। एमइएल 320 को छ भन्नुहुन्छ, अलिक सप्लाई चाहिँ बढी नै हो यो कम्पनीको, अब सपोर्टमा चाहिँ आएको रहेछ है। 260तिर बाई गर्न मिल्छ, बट सिग्नल चाहिँ सेल नै छ। सपोर्ट चाहिँ धेरै नै राम्रो सपोर्टमा आइपुग्यो है। 260 भनेको टार्गेट हजुरको पहिलो हुन्छ 288, सेकेन्ड हुन्छ 305। यसको किता सप्लाई त यो त धेरै ठुलो कम्पनी हो, हाई क्याप है। 43 लाख 26को 5 महिना 14 तारिकमा अनलक कम्पनी हो, सप्लाई बढी छ कि यसको। 288 पहिलो टार्गेट है। अब यहाँ जिमफिलको एनालाइसिस जिएमएफआइएल पर्खिनुहोस् अझ बाईको लागि, 440सम्म आउन सक्छ, 490 पहिलो टार्गेट हुन्छ। अब टिपिसी र टिआरएच बेटर जोन, टिपिसीको कुरा हामीले गऱ्यौँ होइन, टिआरएच हेरौँ है त। तारागाउँ सपोर्ट वानमा छ, अब किन्नको लागि यो ट्रेन्ड लाइन ब्रेक भयो भने मात्रै जानुहोस् होइन, नत्र भने यसले ब्रेक डाउन गरेर तल पनि आउन सक्छ। सञ्चालनमा छैन, हजुरलाई थाहा छ होइन, सञ्चालन बन्द भएको छ नि त, एक वर्षलाई तारागाउँले बन्द गर्यो भन्ने कुरा छ, त्यसले गर्दा यसको प्रभाव परेको हो। पर्खिनु राम्रो हुन्छ भन्ने लाग्छ मलाई। रिपोर्ट एकदम बिग्रेर आउन सक्छ एकचोटि। युआइएलको बारेमा भन्नुहुन्छ, युआइएल 424तिर आयो भने थप्ने, 487तिर पुगिरहँदा बेच्ने, त्यही नै हो अहिलेलाई तरिका। एसडिएल त पर्खिनुपर्छ सर अब किन्नको लागि। एसडिएल भन्नुभएको छ, एसडिएल चाहिँ मेरो विचारमा पर्खिनुपर्छ है, घट्छ यो समायोजनपछि घट्ने सम्भावना छ भनेको थिएँ, त्यो भइरहेछ, अझै पनि पर्खिनुपर्छ एकदमै। सेल सिग्नल आउन सक्छ। अब नबिलको बाइजोन भइसक्यो, बाइजोनमै छ। जिबिबिएलको बारेमा भन्नुभएको छ, जिबिबिएल हजुरले S1मा आयो 375, अहिले पर्खिनुहोस् अझै पनि, भर्खर सेल सिग्नल आएको छ, 360सम्म पनि झर्न सक्छ है। सानिमाको 300को बाइजोन हो है, सानिमा ब्याङ्कमा, सानिमा ब्याङ्कको 300 भनेको बाइजोन हो, बाइजोनमा फेरि आउँदैछ 379, 299, 300 है, बाई गर्न मिल्ने लेभल हो यो। हुन्छ, 187मा प्रभु ब्याङ्क किन्न मिल्छ। एसएलबिएसएल बाई गर्दा कस्तो होला भने सामुदायिक लघुवित्त भने एसएलबिएसएल सामुदायिक लघुवित्त होइन, सपोर्टमा आयो, फन्डामेन्टल खासै राम्रो चाहिँ छैन, स्विङको लागि ठिकै हो, सेल सिग्नल छ, अझै पर्खिनुहोस् भन्छु म त है। यहाँ आयो भने किन्ने 1230मा। अल्ट्रा लो क्याप हो, केही पनि दिन सक्दैन है यसले चाहिँ। एससिएचसी र एचआइडिसीले के गर्दा होला? एससिएचसी श्वेतगङ्गा होइन त, श्वेतगङ्गा हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने खासै राम्रो त छैन है। 293तिर आयो भने किन्ने, होइन भने पर्खिनुहोस्। माथितिर तपाईँको लगभग 360 पुग्यो भने बेचिदिने। S1 चाहिँ 312, S2 चाहिँ सपोर्ट 2 चाहिँ 290तिर है, अझै पर्खिनु पर्ला भन्ने लाग्छ। सानिमाको बाई पोइन्ट भइहाल्यो। गुड मर्निङ सर, सेलको बारेमा भन्नुभएको छ। सेल पनि यसको 5% बोनस सेयर पनि आयो क्यारे होइन। सेलमा अब ठिक ठिकै रिपोर्ट भएको कम्पनी सपोर्ट वानमा आयो, पर्खिनुहोस् न। 283 80भन्दा तल लाग्न थाल्यो भने मात्रै तपाईँ स्टप लसको लागि सोच्ने हो। अनि त्यसपछि हामी 260 आयो भने बाई हेर्नुपर्छ। अहिले 309 पहिलो टार्गेट चाहिँ बस्नुभयो हुन्छ। 5% लाभांश दिएको छ यसले बोनस सेयर होइन, 290, अब 3 करोड जति किता हुँदैछ अब मोटामोटी। पिपिसिएल र एसपिडिएलको बारेमा भन्नुहुन्छ। पिपिसिएल सप्लाई अलिक कम नै छ, ट्रेडको लागि हेर्न मिल्छ है। पिपिसिएल स्विङ आउने गर्छ यसमा राम्रै। लास्ट टाइम पनि 285बाट बढेको कम्पनी 335सम्म पुग्यो। S1 भनेको 309 हो। अब तपाईँ किन्ने भनेको 296सम्म आउला बढीमा। सिग्नल स्टिल भ्यालिड चाहिँ छ। हिस्टोग्राम अलिकति डिम भएको छ, पर्खिनुहोस्। टार्गेट 1 335, टार्गेट 2 चाहिँ हजुरको लगभग 360 हुन्छ। बाई 1 310, बाई गर्ने सेकेन्ड जोन 296 है। ट्रेडको लागि यो ठिकै छ। अनि सिएचसिएल कतिमा एभरेज गर्ने होला भन्नुहुन्छ। चिलीमा त अब साइडवेजमा छ है, यसले 10% भन्दा माथिकै लाभांश दिन्छ भन्ने लागेको छ मलाई। सिएचसिएल 484, 470 है बढीमा, त्योभन्दा तल झर्ने सम्भावना कम छ। डिएचएल कति पुग्ला भन्नुहुन्छ। डिएचएल धौलागिरी धरमखोला हाइड्रो अब 600-700 पुग्यो भने बेच्नुतर्फ सोच्नुहोस् सर, धेरै लोभ पनि गर्नु हुँदैन। नमस्कार सर, माइक्रोमा वाच र जिएलएच बाई गर्दा जिएलएचको कुरा मैले भने, माइक्रोमा हजुरले अहिले लिन राम्रो भनेको मैले केही भनिदिन्छु ल। केएमसिडिबी मैले उपयुक्त देखिरहेको छु अहिले, 15% डिभिडेन्ड दिन पाउँछ, साइडमा बसिरहेछ। यो र आरएसिएल बिएसएल not bad भन्छु यो लेभलमा है, you can buy. अनि गएर अलि तल झरेर हेर्नुहुन्छ भने फेरि सम्पदा तल आइसक्यो है, बेच्न त खासै मौका पाइएन होला, तर पनि फेरि बाई जोनमा आयो, 855तिर किन्न मिल्यो, 50-55। त्यसपछि अर्को छ तपाईँको, अर्को छ हजुरको एच, मैले सबै मिड सप्लाई भएका है, बिएसएल एचएलबिएसएल भने। अल्ट्रा लो क्यापमा जानुहुन्छ भने तपाईँलाई मैले दुईवटा स्टक भन्ने गर्छु। जिएमएफबिएस गणपति 1560मा छ है, अस्ति लगभग 1443सम्म पनि इन्ट्राडेमा 1500को नजिक आइरहेको हुन्छ। अनि अर्को छ एसएमएफबिएस, यो हेर्नुहोस् एसएमएफबिएस, यो पनि राम्रै बढाएर रहेछ, 1700 1800तिर पुगिरहँदा प्रफिट बुक गर्दा पनि भयो, तल आयो भने किन ट्याक्क 1600को नजिक आयो कि किनिहाल्ने माइक्रोबाट। अहिले तपाईँ इन्भेस्टर हो, अलि हाई सप्लाईमा पनि जानुहुन्छ भने रिपोर्ट राम्रो निकालेको मध्ये डिटिबिएलमा जान सकियो, रिपोर्ट पनि राम्रो आयो, गत आर्थिक वर्षमा पनि तपाईँलाई 20% दिन सक्छ यसले, यो ठिक छ है। अनि त्यसपछि अर्को यो एसडब्लुबिबिएल रिपोर्ट चाहिँ आएको छैन इन्भेस्टर साथीहरूको लागि, एसकेबिबिएल, एसडब्लुबिबिएल होइन, सिबिबिएल, जेबिएल, जेबिएलबी जस्ता कम्पनी। एसकेबिबिएल तपाईँको 835 40 कता आउँछ हेर्न मिल्छ, पुग्यो होला सायद हजुरलाई। साइनको 480को 1600 किता छ, होल्ड गर्नुहोस् अहिलेलाई। बिएचडिसी 540को छ भन्नुहुन्छ, बिएचडिसी अब सपोर्टमा त आयो, बढ्नै सकेको छैन होइन, सेल सिग्नल स्किप भ्यालिड छ, रिपोर्ट त राम्रै निकाल्यो क्यारे। 460सम्म चाहिँ नआउला भन्न सकिँदैन है यही तालले, धसिएको छ धसिएको छ तल होइन, 500भन्दा पनि तल लाग्यो भने चाहिँ स्टप लस नै हुन्छ। इन्टरडे हाई बेसिसमा तपाईँले एकचोटि सल्टाउने हो कि 540को रहेछ, यतातिर बढ्नुभयो 540 पुग्ने सम्भावना इन्टरडेमा हुन्छ सर, यसमा पुगिरहेको हुन्छ सर। फेरि सल्टाएर बसेको पनि भयो किनभने बाई सिग्नल स्टिल छैन। Good morning, good evening, NICL holder sell भन्नुहुन्छ, एनआइसिएल अब के सेल गर्नुहुन्छ? 489मा बाई गर्दा हुन्छ बरु। नेपाल इन्सुरेन्स राम्रो मध्येको हो लाइफ इन्सुरेन्समा है। मेन किन्नुभयो ठिकै छ। एम सेल कि अहिले होल्ड गर्नुहोस् न। Video is very very nice for information sir. NTC के गर्ने होला भन्नुहुन्छ। एनटिसी अहिले पर्खिनुहोस्, यसको लाभांश घोषणा आउने बेला भएको छ, त्यो बेला प्याट्टै भेटिदिनु होला। लाभांश आएपछि 30% आउँछ कि अहिले, त्यहाँ चाहिँ अहिले दिने हुन्छ। आइजिआई बेचेर आशा लघुवित्त लिन मिल्छ, हुन्छ मेरो विचारमा है। निफ्रा बाई एन्ड सेल कति हुन्छ? अहिले बाई जोनमै छ सर निफ्रा है, अहिले लिन मिल्छ, निफ्रा अहिले लिन मिल्छ, बाई जोनमा छ। बढीमा जाने भनेको 257सम्म झर्ला, किन्दा हुन्छ। सेल टार्गेटको कुरा गर्नुहुन्छ भने पहिलो टार्गेट हजुरको 280, सेकेन्डमा 300 हुन्छ। एमसिएचएलको कुरा मैले भने, माउन्टेन 20 माउन्टेन दुईवटा फरक सेक्टर तुलना नगरौँ सर, दुइटै आफ्नो ठाउँमा राम्रा छन्, माउन्टेन पनि साइन पनि। एमडिबी 688को बाई छ, एभरेज गर्ने कि मैले एभरेज जोन भनिदिएको छु यसमा है। एमआरएस बाई गर्दा कस्तो होला भन्नुहुन्छ, रिपोर्ट कुर्ने हो कि अझै एमआरएसको? एमआरएस बाई गर्न नमिल्ने मध्येको कम्पनी चाहिँ होइन, ठिकै हो, स्विङ आइरहने कम्पनी हो। 527सम्म हेर्नुहोस् न है। सर नमस्कार, सासको बारेमा, सास त खासै घटेन, बम्पर लाभांश दिन सक्छ यसले पनि है, क्षमता छ।
बम्पर लाभांश दिन सक्ने मध्येको कम्पनी हो। लाभांश कस्तो आउँछ त्यसपछि डिपेन्ड हुन्छ यसको मूल्य के हुन्छ। एमसिएचएलको कुरा भने है, 500को डब्लुसिसी भएको जिसिआइएल भन्नुहुन्छ। जिसिआइएलमा खासै मुभै आएन है, जिसिआइएलमा खासै मुभ आएको छैन। 425 400तिर आयो भने फेरि थपेर एभरेज डाउन गरेर निस्किने कि सर। एपिसी भयो। युएमएचएल एभरेज पोइन्ट 560को छ भन्नुहुन्छ युएमएचएल। यसमा एभरेजतिर नलाग्नुहोस् मित्र, मेरो कुरा मान्नुहुन्छ भने है। स्विङ गएको बेला निस्किनुहोस्, यसलाई एभरेज गर्न नथाल्नुहोस् भन्ने सुझाव रह्यो मेरो। न्यायाधीश सिइटिभी, यो चाहिँ तपाईँ खेलाडी लागेको स्टकतिर हेर्नुभयो, केही पनि छैन, कहिलेकाहीँ यसो स्विङ गर्ने गरेको छ, म त खासै रिकमेन्ड गर्दिनँ त न्यायाधीलाई त खासै गरिनँ। यस्तो छ, तपाईँ 2 दिन बढाएको छ बेच्न पाइयो होला त, गाह्रै छ नि त। खेलाडी लागेको स्टकमा त अहिले बेच्नै दिइरहेको छैन। सिडिबी पनि मैले भन्दिनँ, जिएफएलबाट एसआइएफसी हुन्छ एकदम मजाले, सुरक्षित अवतरण नै त्यस्तै खालको हुनुपर्छ। मेन बोनस पचाउँछ कि मार्केटले साथ दिए पचाउँछ, नत्र पचाउँदैन सर। जिएलएच को कुरा भयो, सानिमाको भइसक्यो, युपिसिएल एभरेज गर्दा हुन्छ। हाइड्रोमा सकेसम्म एभरेज गर्ने होइन मेरो विचारमा है, स्वाट्टै चाहिँ ट्रेड गर्ने हो क्या, कहाँ एभरेज गर्ने यसलाई। यो अरूसँग कम्पेयर गर्छौँ भने बढी बढिसकेको छ। 2 करोड 28 लाख किता भएको यतिको फन्डामेन्टल रहेको कम्पनी कहाँ 366मा छ, अहिले तल आइसक्यो भनेपछि हामी सचेत हुनुपर्छ मित्र। एभरेज नगर्नुहोस् भन्ने सुझाव हो। अब त्यो त डिसिजन हजुरले लिनु। सपोर्ट, पहिलो सपोर्ट चाहिँ मैले तपाईँलाई 340मा छ भन्न सक्छु, त्यसै 320 त्यहाँबाट तल लाग्यो भने गुटुङ टुङ तल आउँछ, स्टप लस हिट। नेपाल ब्याङ्क लिमिटेडको एभरेज गर्दा कस्तो होला? हुन्छ नेपाल ब्याङ्क लिमिटेड समय चाहिँ लाग्छ यस्तोमा प्रफिट निकाल्नलाई, 240मा एभरेज गर्नु मिल्यो है, तर अझै पनि टेक्निकल्ली राम्रो सिम्टम्स देखाएको छैन। सम्पदा बाई गर्न मिल्ने लेभलमा आइसक्यो फेरि है, बढ्यो तर फेरि बाई गर्न मिल्ने लेभलमा आइसक्यो, करेक्सन भएर जहाँको त्यहीँ आइसकेको छ, अब लिनुभयो हुन्छ है। यति भयो, सबै जिज्ञासाहरू समेटियो पनि होइन। भिडियो थोरै लामो भयो कि के छ अवस्था हेरौँला। बजारको कुरा त भइहाल्यो। आज हाम्रो लागि विशेष दिन हो। बोलिङ्गरको मिडल ब्यान्डतिर स्पिनिङ टप टाइपको क्यान्डल बनेको भएर फर्किन्छ कि भन्ने केही आश गर्न सकिन्छ र नजिकै ट्रेन लाइन सपोर्ट पनि भएको कारणले इन्ट्राडेमा ट्रेन लाइनतिर टच गरेर फर्किन थाल्छ भने पनि त्यो एउटा पोजिटिभ कुरा हो। इन्ट्राडेमा ट्रेन लाइन टच गरेर बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि आएर क्लोज हुन्छ भने त्यो एकदम राम्रो क्लोजिङ हुनेछ। सो आज केही आश गर्न सकिन्छ अथवा थोरै थोरै केही रिस्क लिन सक्ने दिन हो आजको दिन भन्ने चाहिँ निष्कर्ष हो मेरो है। कन्फर्मेसन कुर्नेहरू चाहिँ चुपचाप बसेकै राम्रो छ। हस् त, होजल पर्सु, नमस्कार, शुभ दिन।